11 बजेपछि यो बगरमा डुक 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 पुरा काप्न थाल्यो।
काप्न थाल्यो।
अनि कापेर यो वार पार यो हाम्रो बस्ती सारा घर हिलिरहेको थियो, डुकडुक भइरहेको थियो।
हजुर,
45 किलोमिटर तल पर्छ चित्रे भन्ने ठाउँ, मगलसेनको ठेक। मगलसेनको ठेकमा 3-5वटा लास मिलेका थिए। हाम्रो पिनी खाने घट्ट हो, एउटा घट्ट यहाँ थियो, दुईवटा घट्ट पारी थिए, अनि ती घट्ट पनि लग्यो।
यहीँ कमाएर यहीँ खाने मान्छे, घर उनको जिमी जग्गै नभएका मान्छे अब उनीहरू अर्काको घरमा गएर बसेका छन्।
नमस्ते, this is Melina Rai. अहिले तपाईहरु हेर्दै हुनुहुन्छ बुद्ध क्रियशन।
दर्शक महानुभावहरू नमस्कार, म अछाम जिल्लाबाट वीरेन्द्र धामी। आज हामी अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 सैनी बजार, जहाँ चाहिँ बाढीले 25 घर बगाउँदा 17 जनाको एकै चिहान भएको छ, जहाँ 25वटा घर एउटा बगरमा परिणत भएका छन्। आदरणीय दर्शकवृन्द, यहाँले मेरो पछाडि देखिरहनु भएको यो दृश्य कसैले कल्पना गरे पनि गरेको थिएन यहाँ यस्तो घटना घट्छ भनेर। तर यो अकल्पनीय घटनाले भौतिक क्षति त भयो नै, त्यो सँगसँगै 17 जना मान्छेको ज्यान गएको छ आदरणीय दर्शकवृन्द, जसमध्ये 10 जनाको मात्र लास भेटिएको छ भने 7 जना अझै बेपत्ता हुनुहुन्छ। लगभग लगभग यहाँका स्थानीयले उहाँहरूको लास पाउने आशा समेत मारिसक्नु भएको छ। आज हामी अछाम जिल्लामा काठमाडौँदेखि पाँचौँ दिन लगाएर हामी आज अछाम जिल्लामा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यहाँ आउनुको एउटै कारण हो, यहाँका दुःख पीडा र जसलाई चाहिँ समस्यामा पर्नुभएको छ उहाँहरूको पीडामा थोरै भए पनि मलम लगाउँ भनेर हामी यहाँ आइपुगेका छौँ। यो मलम लगाउनको लागि हामीलाई आर्थिक सहयोग गर्ने हिमालयन हेल्पिङ ह्यान्ड अमेरिका, त्यस्तै यसको संयोजक दाजु कपिल अधिकारी लगायत उत्तम अधिकारीज्यूको टिमलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामी यात्रा गर्दै गर्दा प्रदेश नम्बर 7 का गृहमन्त्री प्रकाश शाहज्यूलाई पनि यो यहाँ ठाउँसम्म आइपुग्न हामीलाई चाहिँ विभिन्न ठाउँका डोटी जिल्लाकोदेखि लिएर अछाम जिल्लाको सिडिओ विभिन्न प्रशासनिक कुरामा उहाँले सहजीकरण गरिदिनु भयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै डोटी चेम्बर अफ कमर्सका अध्यक्ष केबी साउद उहाँले पनि हामीलाई आउँदै गर्दा थाहा पाउनु भएछ र 25,000 चेक हस्तान्तरण गर्नुभएको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो घटनास्थलमा पुगिसकेपछि यहाँका एकजना स्थानीय दाई हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दाई, हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद। नमस्कार।
हजुरको शुभ नाम?
मिनबहादुर शाह।
मिनबहादुर शाह। यो जुन दिन यो घटना घट्यो हाम्रो अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनी भन्ने ठाउँमा, यो कति बजेको समय थियो त्यो?
रातिको 2 बजे, रातिको 12 बजे, 12 बजे 2 गतेको राति त्यही 12 बजे
रातिको 2 बजे, रातको 12 बजेको समय थियो। 2 गतेको राति 12 बजेको, करिब करिब 12 बजेको समयमा यो घटना घटेको थियो।
घट्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
म घरमा थिएँ अनि राति हेर्न आएका थियौँ हामी।
घरमा हुनुहुन्थ्यो। हजुर, राति हेर्न आउनु भएको थियो। के देख्नु भएको थियो, के भएको थियो त्यो दिन यो ठाउँमा?
यो बेलुका साँझको टाइममा केही पनि त्यस्तो थिएन। राति 10 बजीबाट अविरल ठुलो बारिस आयो। अनि त्यो बारिस अति ठुलो ठुलो हुँदै गयो। पछि 11:30 बजे, मतलब 11:30 बजे अझै बढ्दै गयो।
हजुर,
फेरि 11 बजेपछि यो बगरमा डुक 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 पुरा काप्न थाल्यो।
काप्न थाल्यो।
अनि कापेर यो वार पार यो हाम्रो बस्ती सारा घर हिलिरहेको थियो, डुकडुक भइरहेको थियो।
हजुर,
अनि त्यहाँ सब जनता यहाँको टोल चाहिँ भयभीत भइरहेको थियो। अनि भयभीतले कहाँ भाग्ने के गर्ने, अब यो सबै धासिन्छ भन्ने हिसाबमा हामी थियौँ। केही हाम्रो जनसमुदायका टोलीहरू यो गाउँबाट माथि डाँडामा राति बेटी जलाएर उज्यालो जलाएर रातारात भागेर पनि गइयो।
जानुभयो। हजुर,
अनि केही त्यहाँ अलि बस्यौँ, बसेर अन्य केही पनि सोच्यौँ, हे देवी हे माता, आजको राति हामीलाई के भन्छ जसरी पनि बचाऊ भन्ने हाम्रो पुकार भयो सबैको। अनि पुकार भएपछि अझ फेरि रहन सकिएन। राति 2, 4, 5, 6, 7 जना यहाँ आयौँ। यहाँ जान सक्ने अवस्था थिएन। अनि यहाँनिर एउटा ठुलो पत्थर थियो, यहाँनिर पत्थरको साइडमा रास्ता थियो, यहाँनिर घट्ट पनि थियो यहीँनिर। अनि हाम्रो पिनी खाने घट्ट हो, एउटा घट्ट यहाँ थियो, दुईवटा घट्ट पारी थिए। अनि ती घट्ट पनि लग्यो। अनि यो बजारको स्वरूप बनेको, पल्लो साइडबाट पनि बजार, ओल्लो साइडबाट पनि बजार, बिचमा रोड थियो। अनि बिचबाट सर रोड माथि जान्थ्यो। अनि
यो रोड पनि देख्न सक्नुहुनेछ, देखाइदिनु होला।
त्यहाँनिर पावर हाउस थियो। सारा राति हेर्दा हेर्दै बिहान उज्यालो भयो। उज्यालो हेर्दा औँसीको रात पनि थियो, उ दिन अँध्यारो, एकदम अँध्यारो थियो।
औँसीको रातमा
अनि देख्न सक्ने कोही क्षमता थिएन। उसको के भन्छ मोबाइलको उज्यालोले टाढा देखाउँदैन थियो, ब्याट्री हामीसँग थिएन। अनि आजकल सिस्टमै के भन्छ मोबाइलको उज्यालोको छ। अनि त्यसले गर्दा एकदम डरमय भयो गाउँै वारपार। यहाँ हाम्रो त यो नजिककोले हिँड्यो, यो माथिको गाउँ पनि भटकाटिया समेत पनि हिँडेको थियो अरे, उहाँ पनि डर भइरहेको थियो अरे।
तपाईँले यसो भनिरहँदा मैले अलिकति कुरा जोड्न चाहेँ। विगतका वर्षहरूमा पनि वर्षा आयो होला, कति तपाईँले वर्षा ऋतुहरू यही ठाउँमा बसेर कटाउनु भयो र योभन्दा पहिले पनि यस्ता घटनाहरू कहिले भएको थियो यो ठाउँमा? त्यस्तो एकदमै हुने सम्भावना देख्नु भएको थियो?
नै त्यस्तो कहिले पनि भएन। यस्तो बर्सात त कहिले हर साल होइरहन्छ, भइरहेको कुरो हो। हामीले सुनेअनुसार 9 सालमा पनि भयो, यो एउटा ठुलो बाढी भयो भन्थे, त्यसमा पनि यस्तो भएन। अनि 13 सालमा पनि 2013 सालमा पनि ठुलो बाढी भयो भन्थे, यस्तो भएन। अनि के 2032 सालमा चाहिँ बाढी भएको थियो, त्यतिखेर त हामी यहीँ थियौँ, हामी देख्यौँ यस्तो भएन। अनि 40 सालको के भन्यो यत्रो बाढी भयो, 40 सालमा यहाँ त्यत्रो भएन, तराईतर्फ ज्यादा भयो, पहाडमा त्यति भएन। अनि लास्ट गएर यो अहिलेको यो स्थितिमा यो भाद्र 2 गतेको राति 12 बजेको बाढीले गर्दा यहाँ यो कैलाश खोला यहीँ नभएर सारा यस्तै वरपारका खेतहरू कहीँ पनि यहाँ राखिएका छैन, सब गइसकेका छ।
हजुर हजुर, यो एउटा खोला छ, एउटा सानो खोलाले यति ठुलो भूभाग ओगटेको छ कि जुन महाकाली नदी, कर्णाली नदी भन्दा पनि चौखट भएर गएको छ। यसको मेन कारण यो वर्षा धेरै भएर हो अथवा कुनै अन्य कारण छ यति ठुलो भएर यसले यस्तो विकराल रूप लिएर विस्फोटन हुनुमा चाहिँ
यसको विकराल रूप लिनुको कारण के हो भने यो एउटा पर्यटकीय क्षेत्र हो रामारोशन भन्ने। रामारोशन 18 बन्ड 12 बन्ड 18 खण्ड भन्ने यहाँको रामारोशनको एउटा रमणीय जग्गा हो। अनि रामारोशनको एउटा खण्ड भन्ने किनिमिनी भन्ने खण्ड छ। किनिमिनीमा एउटा ताल पनि छ, त्यहाँ एउटा ठुलो मैदान पनि छ। त्यो मैदानको माथिनिर एउटा अलिअलि पहिरो लागेछ अनि धासिएर त्यो पहिरोले तल आउने जग्गा पानीको मुहानलाई रोकेछ। रोकेपछि त्यो मैदानमा पुरा पानी भरिएछ। भरिसके डम्म पऱ्यो, डम्म भइसके त्यो अब पानी अन्त जाने अवस्था भएन। त्यो त्यहाँबाट एक जग्गा फुटेछ, फुटेर तल एउटा औँलाघाट भन्ने छडा छ। त्यो छडामा पहिला हमेसा पानी छडामा बग्थ्यो भने त्यो दिनमा त्यो छडा रोकिएछ। त्यहाँबाट त्यहाँको बस्तीतर्फ लागेछ। त्यो बस्तीतर्फ लागेपछि त्यो बस्तीका मान्छेहरू पनि राति भागाभाग भएछन्। अनि भागाभाग भएर त्यहाँ सब त्यो जमिनलाई धासेछ। धासेर त्यहाँनिर एउटा रामारोशनको ताल भन्ने पर्छ, एउटा जैदे खोला भन्ने पर्छ। दुईटा ठाउँबाट यो आएर यो चाहिँ कैलाश खोला बन्छ। तल दुईटा खोला मिक्स हुने ठाउँमा आएर त्यहाँ पनि वरिपरिबाट आएर के भने अझ फेरि बन्ड परेछ, ताल परेछ र अझ त्यहाँबाट त्यो फुटेर चाहिँ सारा यो वार पार काहीँ पनि राखेन। यस्ता ठुला ठुला गडाहरू ढोडहरू टुटाउँदै फुटाउँदै रुख वृक्ष गाई जन्तु घर केही पनि सब जे अगाडि आयो सब बगाएर यसले लगेछ। लाखौँ मान्छेका खेतहरू पनि गएका छन् जान्छ यो साइडमा। अनि घट्टहरू पनि गएका छन्, उद्योग धन्दाहरू पनि केही भएका गएका छन्। बिजुली
यहाँ खासमा के के थियो, यहाँ कति परिवार थियो, बाहिर सुन्नुमा कहिले कति कहिले कति भन्ने आइरहेको छ, एक्चुअलमा यहाँ कति परिवार थियो?
एक्चुअलमा यहाँ त्यही 25वटा परिवार रहन्थ्यो होइन। 25वटा परिवारमा यसमा दो घरे थिए। कोही राति यहाँ बस्ने घर गइहाल्ने, कोही हमेसा बस्ने, कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन्थ्यो। त्यो राति जो यहाँ भएका हुने सबै बगेर गए। अनि तिनवटा परिवार त्यसभित्रका तिनवटा परिवार अनि त्यो हुँदाखेरि बचेर गएका छन्। कस्तो भने एउटा मनोज साउदको श्रीमती र तिनवटा सानी छोरी अनि अर्को उसको धनादेवी साउदको एउटा बच्चा, तिनवटा बच्ची, अनि ती पनि बाँचे। एउटा सुनार मिनबहादुर सुनारको अनि 6 बाबु छोरा त्यही थिए। त्यो अलि यो अगाडि पानी भरिएको देखेर अनि बेडले हेर्दाखेरि अनि अगाडिको बर्तनलाई बगाएर लिएछ, अब त यहाँ बगाउँछ भनेर डुगडुगाट पनि थियो। त्यहाँबाट उनीहरू यहाँबाट गएर
बस्न सफल भए।
बस्न सफल गए। माथि गएर म मेरै घरमा बसेका थिए। अनि त्यतिखेर यहाँनिर कम कम पानी आइराखेको थियो। अनि यहाँबाट यही रस्ता भएर माथि गए। रस्ता यही हो, यहाँनिर घट्ट थियो। पछि आयो, त्योभन्दा पछि 1, 1:30 2 बजी हामी यहाँ आउँदाखेरि त्यहाँ यहाँ सकाप भएको थियो, लगिसकेको केही पनि थिएन।
सबैले लगिसकेको थियो। जस्तै अब धेरै यहाँसम्म अहिलेसम्म मिडियाकर्मीहरू पनि त्यति पुगेको छैनन् जस्तो लाग्छ। हामीले सामाजिक सञ्जाल फेसबुकतिर हेर्दाखेरि लासहरू देखिएका थिए जुन धान बालीमा खेतमा यत्र तत्र सर्वत्र छरिएर पुरै यस्तो भएको थियो जुन मान्छेले हेर्न सकिने अवस्था थिएन, लासहरूको कपडा थिएन, केही थिएन, पुरै एकदमै त्यो अब अति नै त्यो जुन कि शब्दमा हामी भन्नै सक्दैनौँ। त्यो लासहरू चाहिँ कुन यही ठाउँमा अडिएका थिए यो खोलाले बगाएर अथवा कहाँका फोटोहरू हुन्थे?
यो ठाउँबाट बगेका हुन्। यो ठाउँबाट बगेर एउटा लास मिलेको यो पल्लो बल्दे खोला भन्ने र यो कैलाश खोला भन्ने बल्दे भन्ने ठाउँ छ।
हजुर
त्यहाँ एउटा नन्दु साउदको छोरा नवीन भन्ने मिलेको थियो पहिलो दिनमा। त्यो अन्य लासहरू यहाँभन्दा कति किलोमिटर 12, 15, 45 किलोमिटर तल पर्छ चित्रे भन्ने ठाउँ, मगलसेनको ठेकमा 3-5वटा लास मिलेका थिए। त्यहाँ सेना पुलिसले लिएर के भन्यो जिल्ला अस्पतालमा लिएको थियो। अनि जिल्ला अस्पतालमा बाट बाहिर के भन्छ सूचना दिँदाखेरि यहाँका मान्छे आफ्नो लासहरूलाई पहिचान गर्न यहाँ हाम्रा स्थानीयहरू हामी घरासी मान्छेहरू उहाँ जानुभएको थियो। अनि त्यहाँबाट त्यहीबाट लिएर दामट्टी भयो। अनि अर्को लास चाहिँ अनि त्यही चित्रेको तल अर्को दिनमा मिलेको थियो, त्यो पनि त्यहीँ सेना पुलिसले दामट्टी यहाँको मान्छे जानै सकिएन। अनि हिँड्न डुल्न पनि समस्या थियो। अब यहाँबाट जाँदाखेरि मोगलसेनमा जाँदाखेरि पनि 2 दिनको अवस्था थियो त्यतिखेर भने छैन, समस्या लाग्दो छ।
हजुर। दाइ केही सोध्न चाहनुहुन्छ? म चाहिँ अन्तिमतिर।
जस्तो यहाँ परिवार चाहिँ बस्ने परिवार कति हुनुहुन्छ? कतिपयको त घर मात्रै बग्यो होइन, यहाँ एक्चुअलमा बस्ने परिवार कति हुनुहुन्थ्यो?
अनि अमर शाहको एउटा, लालसरा साईको दुईवटा, अनि धना साउदको 3टा, अनि नन्दु साउदको 4वटा, सुनारको 5वटा, अनि मनोज साउदको 6वटा, भरत साउदको 7वटा, अनि लोकबहादुर शाहको 8वटा, अनि अर्को अशोक साउ 9वटा, चन्द्र साउदको कति भयो 11, हिक्मत शाह
समग्रमा 25वटा घर थिए यहाँ,
समग्रमा 25।
जस्तो
25वटा घर थिए।
अनि
यहाँ विभिन्न इलेक्ट्रोनिक पसल, सुन पसलदेखि लिएर कपडा पसलहरू थिए भन्ने छ। उहाँहरूको लगभग लगभग यो ठाउँको सबै गर्दा घर जग्गादेखि लिएर जुन उहाँहरूको सामानहरू कति जतिको क्षति भएको यहाँ मुचुल्का उठाउनु भएको छ, यहाँ के छ यहाँ?
अब त्यो खासै मलाई डिटेल यतिसम्म मुचुल्का उठेको छ भन्ने मलाई थाहा छैन, तर मेरो अनुमानित रूपले यो लगभग सङ्ख्या अरबौँको जान्छ।
हजुर। अलिकति हाम्रो अर्को अङ्कल हुनुहुन्छ, उहाँसँग म सोध्न चाहन्छु। हामी अन्तिममा रहेका छौँ। जस्तै अब यो ठाउँमा यत्रो क्षति भएको छ, पुरै अब एउटा बस्ती नै बगरमा परिणत भएको छ। यो ठाउँको लागि विस्थापित भएका परिवार र मृतक परिवारहरूले राहत के कसरी पाइराख्नु भएको छ, के कति पाउनु भएको छ? हामीले सुनेअनुसार हामी पहिलोचोटि यसरी सामान बोकेर घरसम्म आयौँ भन्ने कुरा अन्य बासिन्दाहरूले भनिराख्नु भएको छ। के के पाइराख्नु भएको छ अहिले?
अहिलेसम्म अब राहत भन्ने कुरा हेलिकप्टरद्वारा केही 30 किलोदेखि 50 किलोसम्म मृतक परिवार लगायतका र यो चाहिँ 25 जना यो घर गएका मान्छेलाई त्यो राहत मिलेको छ। त्यसपछि लगभग लगभग अहिले दुई चारवटा संस्थाले र कसैले क्रिया खर्च भनेर कसैले थोडा राहत भनेर सङ्घ संस्थाबाट एकजनाप्रति लगभग लगभग 80-85 हजार नकद सङ्कलन भएको छ।
सङ्कलन भएको छ।
त्यो बाहेक अहिलेसम्म अब केही पनि भएको छैन।
जस्तै सामान बोकेर आउनेहरू चाहिँ यहाँसम्म कोही पुग्नु भएको छ अहिलेसम्म?
सामान बोकेर अहिलेसम्म हेलिकप्टरमा अब पाल साल त्रिपाल ल्यायो, तर पिठीमा भारी यसरी आज जसरी आज हजुर बोकेर आउनुभयो त्यसरी अहिलेसम्म कोही आएको छैन।
हजुर
फर्स्ट चान्स हजुर नै हुनुभयो।
हजुर। के छ तपाईँहरूलाई अहिलेको अवस्थामा? हामीले सुन्यौँ हेलिकप्टरबाट केही खाद्यान्नहरू दिएको छ, तर त्यहाँ ओढ्ने ओछ्याउनेको एकदमै खाँचो छ, चरम अभाव छ। त्यो सँगसँगै तेल, नुन अनि दालहरू छैन भन्ने कुरा हामीले जे जे जानकारी पाएका थियौँ त्यो लिएर आएका छौँ। के छ खास अहिले अप्ठ्यारो यहाँ चाहिँ तपाईँहरूलाई चाहिएको?
अहिले अप्ठ्यारो अब जस्तै एक घर यहाँ एक घर गाउँमा तिनको त अब यहाँको सामान गयो, घरमा केही अलिकता बसेको होला, त्यो आम ठाउँको कुरा रह्यो।
हजुर,
अब कतिपय यहाँ मिनबार सुनार जस्तै उनीहरू यहीँ कमाएर यहीँ खाने मान्छे, घर उनको जिमी जग्गै नभएका मान्छे अब उनीहरू अर्काको घरमा गएर बसेका छन्। उनीहरूलाई अब खान लाउन ओढ्ने ओछ्याउने भाँडा बर्तनको अति नै आवश्यक छ।
आवश्यक छ। हजुर
हेर्नुहोस्, अब त्यस्ता जस्तै अब यो 25वटा घर त गए, त्यो भित्रका लगभग 7-8वटा घर चाहिँ केही पनि छैन उनीहरूको घरमा। त्यस्ता खालका यहाँ मान्छे छन्। उसरी अब 25वटा घर सबैको सामान गयो, दोकान घर त्यहाँभित्र अब यथार्थ रिपोर्ट दिन सकिँदैन। मोटामोटी हिसाब 14 लाख अहिलेसम्म हामीले तथ्याङ्क गर्दाखेरि 14 लाखदेखि 80 लाखसम्मका एकजना पर व्यक्तिको यहाँ सामान गएको छ। त्यो रिपोर्ट मोटामोटी अब अहिले गाउँपालिका जिल्लाले त्यो रिपोर्ट लिइरहेछन्, संस्था लिइरहेछन्। अब त्योभन्दा बढी पनि जाने सम्भावना देखिएको छ।
तपाईँको परिवारको कोही पर्नुभयो यहाँ?
यहाँ मेरो परिवारको मेरो दाइको छोरो हिक्मत शाह भन्ने एउटा छ, ऊ यहाँबाट बगेर त्यहाँ तल कम्तीमा 1 किलोमिटर तल लागेको छ। मेरी बुहारी चाहिँ दुईवटा बगेर उनीहरूको लास भेटाइयो, कतिपयका लास पनि भेटाएको छैन, अझै 8-9 लास बाँकी छन्।
हाम्रो राहत सामग्री उहाँहरूको सहयोग बिना यहाँसम्म ल्याइ पुर्याउन सम्भव थिएन। यहाँका स्थानीय 17 जना गएर जसले हाम्रो त्यो राहत सामग्रीलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाटोमा आउँदा बस्दा सम्पूर्ण कुरामा सहजीकरण गरिदिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सामान ल्याउनमा चाहिँ हामीसँग समन्वय गरेर यहाँका स्थानीयलाई चाहिँ एउटा त्यो गाडी आउने ठाउँसम्म लगिदिनु हुने आदरणीय रतन शाहज्यूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन प्रकारको उहाँले यो भूमिका खेलिदिनु भएको छ यहाँका स्थानीयका लागि, पक्कै पनि उहाँ एकदमै उहाँलाई हामीले जति धन्यवाद दिए पनि सायदै कम हुन्छ होला।